नमस्कार, विश्वभरिबाट थाहा टिभी हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म सरो सुनारको स्वागत अनि नमस्कार। आज विशेष गरेर हामीले एउटा विषयमा बहस गर्दैछौँ। जनगणनाको माहौल यति बेला तातिरहेको छ। घर घरमा गणकहरू नेपालको जनसङ्ख्या 10 वर्षमा कति बढेको छ, कति घटेको छ, यो गणना यति बेला चलिरहेको छ। र जनसङ्ख्या मात्रै होइन, नेपालमा विभिन्न धर्मप्रति आस्था र विश्वास राख्ने धेरै नेपालीहरू हुनुहुन्छ र ती धर्म मान्नेहरूका पनि जनसङ्ख्या यति बेला गणना हुँदैछ। र पछिल्लो समय नेपालमा जुन जातीय विभेद र छुवाछुत छ, यो बढ्दो रूपमा विभेद मात्रै बढेको छैन कि यसबाट सिर्जित हत्याहरूले डरलाग्दा खालका घटनाहरूलाई निम्त्याइराखेको हामीले देखेका छौँ। अहिले सामाजिक सञ्जालमा हेऱ्यो भने दलितहरूले आत्मसम्मानको लागि, जातीय विभेदको लागि अब हिन्दु धर्म त्याग्नुपर्छ, धर्म परिवर्तन गर्नुपर्छ भन्ने खालका बहसहरू सुनिराखिन्छ र कतिपयले अब हिन्दु धर्म त्यागेर क्रिस्चियन र अरू कुनै धर्म मान्नुपर्छ भनेर मैले धर्म परिवर्तन गरेँ भन्ने खालका स्टाटसहरू पनि देखिन्छ। आज हामीले यही विषयमा बहस गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष सीपी गहतराज। आज हामीले यही विषयमा कुरा गर्दैछौँ, नेपाल धर्मनिरपेक्ष राष्ट्र, के हिन्दु धर्म मान्ने नेपालीहरू र त्यो बाहेक अन्य धर्म मान्ने नेपालीहरूले त्यत्तिकै धार्मिक अधिकार पाएका छन् कि छैनन्? नेपालमा उहाँहरूको दाबी अनुसार क्रिस्चियन धर्म मान्ने नेपालीहरू नेपालमा 30 लाख हुनुहुन्छ। उहाँको र उहाँहरूको अधिकारको लागि कसरी लड्नु भएको छ, आज हामीले यो विषयमा पनि बहस गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ सीपी गहतराज, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अलि आराम हुनुहुन्छ?
हजुर, ठिकै छु।
हजुर, अनि केमा व्यस्त हुनुहुन्छ?
अहिले यो नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले एउटा अभियान चलाएका छौँ। नेपाली क्रिस्चियन समुदायको अधिकार कहाँनिर चाहिँ वञ्चित भएको छ, त्यसलाई कसरी चाहिँ स्थापित गर्नुपर्दछ र आम नेपाली क्रिस्चियन समुदायमाथि लागेका आरोपहरूलाई कसरी खण्डन गर्न सकिन्छ भनेर एउटा अभियान हामीले चलाएका छौँ। त्यही अभियान अन्तर्गतमै व्यस्त छु।
अहिले जुन 10 वर्षमा नेपालको जनसङ्ख्या फेरि जनगणना हुँदैछ, यति बेला घर दैलोमा गणकहरू घर घरमा पुग्नु भएको छ र कतिपय सामाजिक सञ्जालमा हेर्दाखेरि पनि यति बेला एकदमै चर्को विरोधहरू, समर्थकहरू पनि हुनुहुन्छ कि हामीले मानेका धर्म लेख्नुपर्छ, अब धार्मिक जुन जनसङ्ख्या, जुन धर्म मान्नेका चाहिँ जनसङ्ख्या पनि राम्रो गणना हुनुपर्छ भन्ने, र कतिपय अवस्थामा चाहिँ गणकहरूले फेरि एउटा धर्म मान्नेलाई अनि अर्को धर्म लेखिदिएका चाहिँ घटनाहरू पनि आइरहेका छन् बाहिर। जस्तो यति बेला यहाँहरूले चाहिँ यो जनगणनामा यहाँहरूको जुन एउटा धर्म मान्ने यहाँहरूका चाहिँ नेपालीहरू हुनुहुन्छ, समुदायहरू हुनुहुन्छ, यहाँहरूले चाहिँ कसरी चाहिँ यो विषयलाई चाहिँ उठाउनु भएको छ या चाहिँ कसरी अभियान चलाउनु भएको छ?
धन्यवाद छ, धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो जनगणना भन्न साथै के हो भन्दाखेरि जनताहरू अथवा नागरिकहरूको पहिचान गर्ने, त्यसका चाहिँ सङ्ख्या यकिन गर्ने, उनीहरूको आस्था के हो भनेर त्यसलाई चाहिँ तपाईँको एउटा राज्यले अभिलेख राख्ने एउटा यो सबै नेपाली नागरिकहरूको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण विषय हो। यो अलिकति यो पुरानो कुरा गरौँ। 2068 को तथ्याङ्कले के देखायो भन्दाखेरि त्यतिखेर 10वटा धर्मावलम्बीहरू छन् है नेपालमा, जस्तो हिन्दू, मुस्लिम, बुद्धिस्ट, किराँत, क्रिस्चियन, बहाई, जैन लगायतका धार्मिक समुदाय नेपालमा भएको त्यसले चाहिँ एउटा प्रष्ट रूपले स्वीकार गरेको छ। र त्यसभन्दा अर्को कुरा के हो भन्दाखेरि कुनैको सङ्ख्या यति जस्तो व्यावहारिक रूपमा भन्नुपर्दाखेरि नेपालमा क्रिस्चियन समुदायको 12,500 भन्दा बढी चर्चहरू थिए।
10 वर्ष अगाडि र त्यहाँ 30 लाखभन्दा बढी एउटा चाहिँ जो क्रिस्चियन प्रति एउटा चाहिँ आस्था राख्ने विश्वासी थिए, त्यो अवस्थामा मात्रै राज्यको अभिलेखमा के देखियो भन्दाखेरि 1.4 भनेको त्यो झन्डै झन्डै अहिलेको जनगणनाको तुलनामा 3,85,000 रेसियोमा हुन आउँदछ।
अगाडि।
त्यो किन यति कम हो भनेर हामीले त्यतिखेर अलिकति बहस र छलफल चलायौँ र त्यसको साथसाथै मैले आफ्नो एउटा चाहिँ हेरेँ मैले त्यतिखेरको जनगणना हामीलाई सोधिएन, थाहा भएन। गाउँमा कुनै पनि एउटा चाहिँ गणक आएर चाहिँ अभिलेख लियो, उहाँ जानुभयो र धार्मिक आस्थामा चाहिँ उहाँले सबैकोमा एउटै चिन्ह लगाइदिनु भएछ। अनि मैले यो किन क्रिस्चियनको यति सङ्ख्या यति कम भयो त, हाम्रो अभिलेखमा यति छ भनेर अलिकति अध्ययन गरियो। अनि म आफैको हेर्दाखेरि मेरोमा त म राष्ट्रिय क्रिस्चियन महासङ्घको त्यतिखेर तत्कालीन महासचिव थिएँ। त्यो अवस्था मेरो आफ्नै त तपाईँको चाहिँ अर्कै लेखिएको रहेछ, तपाईँले बुझ्नुहुन्छ। अर्कै भनेपछि जो अहिले 81% छौँ भनेर उहाँहरूमा एउटा घमण्ड छ, त्यो लेखिया रहेछ, जहाँ मलाई थाहै छैन कि मेरो तपाईँको त्यसरी लेखिया रहेछ।
हजुर। हजुर।
अनि म नेपाली क्रिस्चियन समुदायको एउटा चाहिँ यत्रो एउटा अभियन्ताको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा परिचित व्यक्ति र मैले जिम्मेवारीपूर्वक काम गरिरहेको छु। मेरैमा त्यस्तो छ भनेदेखि देशका भूभागहरू तपाईँ भन्नुहुन्छ अब रोल्पा रुकुम लगायतका चाहिँ एउटा पश्चिम हेर्नुभयो भनेदेखि कालीकोट, दैलेख यस्ता विगत ठाउँहरूमा हाम्रा मान्छेले धर्म भनेको के हो, कहाँ हो भन्ने कसरी बुझ्न सक्थे होला। उहाँहरूको त जुम्मै एकलौटी आफै चिन्ह लगाएर 81% पुर्याएको रहेछ। र यो वैज्ञानिक भएन, यो व्यवहारिक भएन, यो चाहिँ यो गलत छ है भनेर त्यतिखेर हामीले चाहिँ मुस्लिम समुदायसँग छलफल गऱ्यौँ, किराँत र बुद्धिस्ट लगायतका चाहिँ धार्मिक समुदायहरूसँग हामी बसेर छलफल गऱ्यौँ। उहाँहरू पनि धेरैको त्यस्तो प्रमाण हामीले पाइसकेपछि हामीले चाहिँ तथ्याङ्क विभागमा गएर लिखित ज्ञापन पत्र पनि दियौँ। यो जनगणना व्यवहारिक भएन, हामीलाई स्वीकार्य छैन भनेर हामीले पनि दियौँ। हामी लगायतका चाहिँ धार्मिक सङ्गठनहरूले चाहिँ ज्ञापन पत्र दिनुभयो। सामूहिक रूपमा हामीले पत्रकार सम्मेलन पनि गऱ्यौँ र त्यतिखेरै पनि हामीले भन्दाखेरि त्यतिखेर के वचनबद्धता चाहिँ एउटा चाहिँ जाहेर गर्नुभयो त्यहाँ तथ्याङ्क विभागका प्रमुखले भनेदेखि अर्को तथ्याङ्क सङ्कलन गर्ने बेलामा चाहिँ हामी तपाईँहरूलाई प्रतिनिधिमूलक छलफल गरेर त कसरी चाहिँ वैज्ञानिक व्यवहारिक हुन्छ र तपाईँहरूको भावना समेटिन्छ, तपाईँहरूको आफ्नो प्रतिनिधित्व चाहिँ त्यहाँ देखिन्छ भन्ने कुराहरू चाहिँ हामी प्रष्ट रूपले चाहिँ तपाईँहरूलाई गर्छौँ। अहिलेलाई यो सबै भएर आइसक्यो, यसलाई तपाईँहरूले चाहिँ मानिलिदिनुहोस् भन्नुभयो। तर हामीले मानि नलिँदा पनि त्यसमा विकल्प हामीसँग थिएन र हामी चुप लाग्यौँ। र अहिलेको कुरा गर्नुहुन्छ भनेदेखि अहिले पनि हामीले तथ्याङ्क विभागसँग दुई तिनचोटि बसेर छलफल गऱ्यौँ। हामीले के भन्यौँ भन्दाखेरि यहाँ सबै विषयमा चाहिँ केन्द्रदेखिको तलसम्म तथ्याङ्क सङ्कलन गर्दाखेरि त्यहाँ स्थानीय प्रतिनिधिहरूको चाहिँ सहभागिता गराइनुपर्छ। जस्तो उदाहरणको लागि कुनै वडामा कुन धार्मिक समुदाय होला, कुनै वडामा कुन धार्मिक समुदाय होला, त्यहाँका चाहिँ धार्मिक प्रतिनिधि, जातीय प्रतिनिधि र सबै खालका चाहिँ एउटा समावेशी रूपमा चाहिँ गरिनुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि हामी त्यो तपाईँहरूले भने बमोजिम नै गर्नेछौँ र चाहिँ सबैको चित्त बुझाएर यो पटक चाहिँ तथ्याङ्क सङ्कलन गर्छौँ, हामी गणना पुरा गर्छौँ भनेर भन्नुभयो। अनि त्यो भइसकेपछि हामीले उहाँहरूसँग ल ठिकै छ भनेर हामी चाहिँ फर्क्यौँ। अहिले पछिल्लो चरण तपाईँलाई थाहा छ, यो 25 गतेबाट सुरु भयो, मङ्सिर 9 गतेसम्म चाहिँ। अब नारा अत्यन्तै राम्रो छ, तपाईँले सुन्नुभयो भने मेरो गणना मेरो सहभागिता, यो म भन्न साथै के हो भन्दाखेरि यो देशभित्र रहेका, यो देशले यो राज्यले नागरिकता प्राप्त गरेका राज्यभित्रका नागरिकहरूको मेरो देश हो नि त यो त।
एकदमै।
यहाँ तपाईँको चाहिँ कुनै जाति धर्म वर्ण कुनै कुराको त्यहाँ तपाईँको विभेद हुनु हुँदैन। यहाँनिर तपाईँको चाहिँ गरिब धनी कसैको पनि विभेद हुनु हुँदैन। यहाँ सबैले मेरो गणना मेरो सहभागिता यहाँ सहभागिता हुनुपर्दछ। तर 25 गते सुरु भयो। सुरु भएकै दोस्रो दिनमा तपाईँले देखिहाल्नुभयो तनाउमा त्यहाँ जबरजस्त बुद्धिस्टहरूलाई चाहिँ हिन्दू लेखाइयो र राष्ट्रिय क्रिस्चियन महासङ्घ लगायतका जनजातिका टिमहरूसँग हामी बसेर छलफल गऱ्यौँ। छलफल गरेर चाहिँ उहाँहरूले आफ्नो कार्य अगाडि बढाउनु भयो र हामीले देशभरमै अहिले हामीले एउटा चाहिँ सुपरभिजन गरिरहेका छौँ, हामीले प्रतिनिधिहरू खटाइरहेका छौँ। र त्यहाँनिर के छ भन्नुहुन्छ भन्दाखेरि अधिकांश रूपमा तपाईँको चाहिँ क्रिस्चियनको त चर्चमा जाँदै नजानु भन्ने उर्दी समेत जारी गरेको पाइयो। हामीले लिखित अभिलेखहरू, गणकको नाम, हामीले सम्पूर्ण कुरा त्यो सम्बन्धित वडाका अध्यक्षहरूका सबै अभिलेखहरू चाहिँ हामीले त्यो कुन कुन ठाउँ के भए त त्यसका चाहिँ हामीले चाहिँ सबै डाटा उतारिरहेका छौँ, हामी सार्वजनिक गर्छौँ। र यहीँ काठमाडौँकै स्वयम्भूमा, टाढा जानै परेन, काठमाडौँकै स्वयम्भूमा समेत त्यहाँ गणक गएर चर्चमा ए बाबा हामी क्रिस्चियन हौँ, हाम्रो नाम लेख्नुहोस् भन्दाखेरि होइन हामीलाई चर्चको त नलिनु भनेको छ भनेर गणकहरू हिजो मात्रै फर्किनु भएछ। फर्किसकेपछि हिजो बेलुका हामीले थाहा पायौँ अनि त्यहाँ हामीले खबर गऱ्यौँ, एकचोटि त्यहाँ हाम्रो चर्चमा छुटेछ, एकचोटि भेटौँ वडा अध्यक्षलाई भनेर भनेको थियो। बिहानै वडा अध्यक्षले चाहिँ त्यो गणकहरू चर्चमा गएर कलेक्सन गरेर अब यो कुरो महासङ्घले थाहा पायो भनिसकेपछि रातारात गरेर चाहिँ उहाँले डाटा कलेक्सन गराउनु भएछ। त्यसले गर्दाखेरि मैले तपाईँलाई यो किन यो सन्दर्भ ल्याइरहेको छु भन्दाखेरि अहिलेको जुन खालको जनगणना भइरहेको छ, नारा अत्यन्तै प्रभावकारी छ, एउटा नागरिकहरूले अथवा सबै नेपालीले बुझ्ने खालको, तर व्यवहारिक एउटा कानुनी प्रक्रियाहरू सबै एउटा वैधानिक छ, तर सोच एकदम तपाईँको साम्प्रदायिक सोच, एकदम तपाईँको चाहिँ एउटा चाहिँ के भन्छ एउटा घमण्ड, दम्भ र यो चाहिँ बहुसङ्ख्याको चाहिँ दम्भ, यस्ता खालका कुराले विकास गरेको छ। र यो
भनेपछि जस्तो यो अहिलेको चाहिँ जनगणनामा जस्तो यहाँहरू सन्तुष्ट हुनुहुन्न,
होइन, हामी सन्तुष्ट भन्दा पनि हामी अहिलेमा यो निष्पक्ष र व्यवहारिक जनगणना हुन्छ भन्ने कुरोमा हामी विश्वस्त छैनौँ।
अहिले पनि विश्वस्त हुनुहुन्न।
हामीले
भनेपछि जस्तो गणकहरू चाहिँ चर्चमा चाहिँ जानुहुन्न अहिले पनि।
होइन, दुई तिनवटा कुरा छन् यहाँ। नम्बर एकमा क्रिस्चियन भनेपछि पहिले बायस गरिन्छ। दोस्रो नम्बरमा त्यो जो गणकहरू त्यहाँ पुग्नु भएको छ, तपाईँलाई थाहा छ, गणकहरू अधिकांश रूपसित तपाईँको एकाध दुई कहीँ कतै तपाईँको अन्य धर्मावलम्बी पर्या होला नत्र तपाईँको अधिकांश तपाईँले हेर्नुभयो भनेदेखि एउटै धर्मको मान्छेहरू चाहिँ त्यहाँ पुगेका छन्। तिनीहरूले के गरिरहेछन् भन्दाखेरि नम्बर एकमा क्रिस्चियन भनेपछि गणनै नगरिदिने, दोस्रो नम्बरमा त्यहाँ चाहिँ क्रिस्चियनको अलिक बुझ्ने टाठो बाठो क्रिस्चियन रहेछ भने त्यो चिना लगाउनु पर्ने ठाउँमा त्यो सिसा कलमले लगाइदिने, बेलुका चेन्ज गर्नको लागि चाहिँ सिसाले चाहिँ तपाईँको चाहिँ लगाइदिने, अरू सबै पेनले लेख्ने। त्यो 5 नम्बरमा जहाँ क्रिस्चियन धर्मावलम्बी भनेर लेखिएको छ त्यहाँनिर चाहिँ सिसा कलमले चाहिँ चिनो लगाइदिने, हेर्दाखेरि क्रिस्चियनमै चिनो लगाएको देखिन्छ, सिसा कलमले लगाए त मेटेर अर्को लेख्न मिल्छ नि त। त्यो कसले हेर्ने भन्दा, त्यो कसले छानबिन गर्ने भन्दाखेरि त त्यो छानबिन गर्ने फेरि उसकै मतियार छ। हेर्नुहोस् है, त्यो छानबिन गर्ने निकायमा उसैको मतियार छ, गणना कलेक्सन गर्ने ठाउँमा उसैको मतियार छ। अनि तेस्रो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि अधिकांशलाई त त्यो धर्मको महलमा त्यो चिनो कहाँ लाउनुपर्छ भन्ने थाहा नै छैन र त्यो अवस्थामा चाहिँ आफ्नै सुरले खुरुखुरु चिनो लगाइदिने, थाहा पाउने रहेछ भने सिसा कलमले लगाइदिने, थाहा नपाउने रहेछ भनेदेखि चिना नै नलगाइकन लिएर जाने र बेलुका आफ्नै सुरले खुरुखुरु लगाउने, 81बाट अझै बढाउने कोसिस भइरहेको छ। त्यसले गर्दाखेरि अहिलेको जनगणना म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लाई म अनुरोध गर्न चाहन्छु, यो व्यवहारिक आउने कुरोमा नेपाली क्रिस्चियन समुदाय विश्वस्त छैन। अत्यन्तै यो एउटा चाहिँ एउटा षड्यन्त्र भइरहेको छ, एउटा भयानक डिजाइनमा यो चाहिँ यो तथ्याङ्क सङ्कलन गरिँदैछ र यसको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको गम्भीर ध्यानाकर्षण भएको छ र हामीले यो जनगणना सार्वजनिक गरेको भोलिपल्ट हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो धारणा हामी सार्वजनिक गर्छौँ।
सार्वजनिक गर्नुहुन्छ। जस्तो यहाँहरूको यो जुन एउटा असन्तुष्टि राज्यसँगै हो या चाहिँ यहाँहरूको चाहिँ जस्तो एउटा माग के हो?
होइन, हाम्रो माग भनेको के हो भन्दाखेरि जसरी एउटा चाहिँ आम नेपाली नागरिकहरूले यो अहिलेको संविधानमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ मौलिक हकको धारा 4 को 26 मा प्रष्ट रूपले लेखिएको छ के हो भन्दाखेरि नागरिकले तिनवटा अधिकार, उसले आफ्नो धर्मको अवलम्बन गर्न पाउने, अवलम्बन भनेको अपनाउन पाउने, रोज्न पाउने, त्यसका अभ्यासहरू गर्न पाउने।
हजुर।
अभ्यास भनेको के हो भन्दा म क्रिस्चियन भएँ भनेपछि मैले प्रार्थना गर्न पाउनु पर्यो, मेरो बाइबल पढ्न पाउनु पर्यो, मैले आफ्नो गतिविधि गर्न पाउनु पर्यो र त्यसको संरक्षण गर्न पाउने। यो संविधानले प्रत्यार्जन गरेको कुरा के हो भन्दा तिनवटा कुरा प्रत्यार्जन गरेको छ। र अन्तर्राष्ट्रिय मानवाधिकारले पनि न्यूनतम मानवाधिकारभित्र चाहिँ धर्म मौलिक हकलाई राखिएको छ र त्यो सबै नागरिकले कुनै पनि आफ्नो एउटा आस्था चाहिँ उसले मान्न पाउने, छान्न पाउने, रोज्न पाउने यो अन्तर्राष्ट्रिय मानवाधिकारको यो मूल्य मान्यता हो। त्यसले गर्दा हाम्रो माग चाहिँ के हो भन्दाखेरि नेपालमा भएका 10वटा धर्मावलम्बीहरू 68 सालको तथ्याङ्कले स्वीकार गर्यो र अहिले ल 10वटाको ठाउँ 12वटा होला, 13वटा होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो राज्यले स्वीकार गरेको धर्मावलम्बीहरूको चाहिँ सबैको एउटा नैसर्गिक अधिकारमा चाहिँ बराबर तपाईँको दायित्व र एउटा चाहिँ मैले मेरो देश यो भन्ने कुरो त मैले गर्व गर्न पाउनु पऱ्यो नि त। म नेपाली नागरिक भएपछि एउटा बुद्धिस्टले गर्व गर्ने जतिको, एउटा मुस्लिमले गर्व गर्ने जतिको, एउटा हिन्दूले गर्व गर्ने जतिको गर्व मैले गर्न पाउनु पऱ्यो। यो मेरो देश हो, म ढुक्क भएर प्रार्थना गर्न पाउँछु, ढुक्क भएर बाइबल बोकेर हिँड्न पाउँछु, मैले राज्यले मलाई काहीँ विभेद गरेको छैन भन्ने कुरो त मैले अनुभूति गर्न पाउनु पऱ्यो नि त। हाम्रो मुख्य माग भनेको नेपाली क्रिस्चियन समुदायको यही हो। हामीले कुनै धार्मिक समुदायभन्दा हामीलाई बढी थपेर दिनु पर्यो, हामीलाई चाहिँ छुट्टै राज्य चाहियो अथवा भनेर हामीले भनिरहेको छैनौँ कि सम्पूर्ण नेपालीले पाउने अधिकार न्यूनतमभित्र अधिकार हामीले पाउनु पर्यो। हामीले हाम्रो स्वाभिमान गुमेको छ, हाम्रो पहिचान गुमेको छ। हाम्रो स्वाभिमान भनेको के हो त भन्दाखेरि कुरा गर्दै लगिन्छ अनि कुरा गर्दै लगेपछि म क्रिस्चियन भनिसकेपछि ए क्रिस्चियन अनि कस्तो खालको आरोप, डलरे, अनि कस्तो खालको आरोप, विदेशी धर्म, यस्ता खालका। हेर्नुहोस् है, यो धर्म भन्ने कुरा, विचार भन्ने कुरा, आस्था भन्ने कुरा के हो भने कुनै स्वदेश र विदेशको हुँदैन। यो तपाईँको पत्रकारिता नेपालमा सुरु गरे हो त होइन नि त। पत्रकारिता तपाईँले कहाँ सुरु गरे, यसको इतिहास थाहा छ तपाईँलाई? छैन। यो कुन देशबाट सुरु गरे हो भन्दाखेरि तपाईँको त्यो यो पनि विदेशी भयो नि त। आज तपाईँलाई थाहा छ, जस्तो काङ्ग्रेसको समाजवाद बिपीले चाहिँ काङ्ग्रेस भारतबाट ल्यायो, यो भारतीय यो तपाईँको चाहिँ के अरे विचार हो त। माओसेतुङको विचार, माओवादी पार्टीहरूका साथीहरू छन्, उहाँहरू चाहिँ माओवादी चाहिँ चाइनाको प्रतिनिधि हो त होइन नि त। यो विचार र आस्था भने चाहिँ के हो भन्दाखेरि यो मानिसले उसले रोज्न पाउने, खोज्न पाउने, उसले छान्न पाउने, ऊ कुनै पनि स्वदेश र विदेशको त्यो कुनै पनि हुँदैन। त्यो तपाईँको चाहिँ यो तपाईँको ग्लोबली के हो त भन्दाखेरि समय परिवर्तनशील छ, मान्छेले परिवर्तन चाहन्छ, यो आविष्कार हुँदै जान्छ हुँदै जान्छ होइन, तपाईँको एकपछि अर्को विकास हुँदै जान्छ होइन। जस्तो पहिला पहिला तपाईँको चाहिँ फोटो खिच्दाखेरि रिल आएको थियो, तपाईँले कतिको याद गर्नु भएको छ?
एकदम।
त्यतिखेर चाहिँ रिलमा क्यामेराले खिचेर चाहिँ त्यो रिल घुमाएर रिल हेर्ने चलन थियो।
हो,
अनि पहिला फोटो खिच्ने बेलामा के गर्नुपर्छ भन्दाखेरि दाँत टम्म गर, हात तनक्क गर, होइन। त्यो मैले व्यवहारिक कुरा गरेँ, ओहो फोटो खिच्न भनेपछि मान्छे एकदम यो आँखा एकदम तन्केर बस्नुपर्ने, आँखा ठिक्क गर भनेर यस्तो खालको।
एकदम। हो, एकदम। हजुर।
अहिले तपाईँहरू म कुरा गरिबसेको फोटो खिचिरहेछ, तपाईँको चाहिँ भिडियो बनिरहेछ।
एकदम।
यो तपाईँको किन भन्दा समय परिवर्तनशील छ, मान्छे परिवर्तन चाहन्छ र यो चाहिँ परिवर्तन भन्ने कुरा चाहिँ अटोमेटिक हुने कुराहरू हो। यो कसैले पनि तपाईँको चाहिँ ल्याउने, तपाईँको चाहिँ जबरजस्ती गर्ने कुराहरू होइन। र राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको म तपाईँलाई अलिकति हिस्ट्रीतिर लैजाउँ। म तपाईँको चाहिँ नेपालमा ऐतिहासिक परिवर्तनपछि हामीले के भन्यौँ भन्दाखेरि देश धर्मनिरपेक्ष घोषणा भयो। धर्मनिरपेक्ष पनि तपाईँको चाहिँ त्यतिखेरको तात्कालीन प्रधानमन्त्री सम्मान्य गिरिजा प्रसाद कोइराला प्रस्तावक, त्यतिखेरको कार्यवाहक नेपाली काङ्ग्रेसको सभापति सुशील कोइरालाको समर्थनमा 601 जनाको अन्तरिम विधायिकाहरूले चाहिँ बहुमत ताली बजाएर टेबल ठटाएर चाहिँ देश धर्मनिरपेक्ष हुनेछ भनेर तपाईँको चाहिँ घोषणा गरियो। धर्मनिरपेक्षता भइसकेपछि हामीले तत्कालीन रूपसित के गर्यौँ भन्दा सम्मान्य गिरिजाप्रसाद कोइरालालाई भेट्यौँ, प्रधानमन्त्रीलाई, त्यतिखेरको चाहिँ सभामुखलाई भेट्यौँ, गृहमन्त्रीलाई भेट्यौँ, 25वटा राजनीतिक दल थियो उहाँहरूलाई पनि भेट्यौँ। हामीले के भन्यौँ भन्दा धर्मनिरपेक्षताको चाहिँ नेपाली मौलिक माटो अनुसारको चाहिँ मोडल तयार गरौँ है। जस्तो संसारभरमा विश्वमा तपाईँको धेरै देशमा धर्मनिरपेक्षता छन्, त्यो विश्वमा के छ भन्नुहुन्छ भन्दा त्यो देशको मौलिकता अनुसारको धर्मनिरपेक्षताको मोडलहरू छन्। धर्मनिरपेक्ष भन्न साथै के हो भन्दा नागरिकले चाहिँ धर्म मान्न पाउने भयो, छान्न पाउने भयो, रोज्न पाउने भयो, तर राज्य चाहिँ धर्मनिरपेक्ष, राज्य चाहिँ धर्मबाट अलग बसेर तटस्थ बसेर के गर्ने भयो भन्दाखेरि उसले चाहिँ सबैलाई समान एउटा अभिभावकत्व निर्वाह गर्ने भयो। भनिसकेपछि त्यसलाई एउटा चाहिँ सबै धर्मावलम्बीहरूको आस्थालाई सम्मान गर्ने गरी एउटा मोडल तयार गरौँ। त्यो मोडलले चाहिँ के गर्ने भयो भन्दाखेरि आफ्ना आफ्ना अभ्यास र रीतिरिवाजहरूलाई तपाईँको चाहिँ त्यसले चाहिँ के गरोस् भन्दाखेरि एउटा व्यवहारिक रूपमा कार्यान्वयन गरोस्। अनि त्यहाँ सबै आस्था राख्ने एउटा नागरिकहरूलाई के होस् त भन्दाखेरि ढुक्कसँग मान्छेलाई के हुन्छ भन्दाखेरि तपाईँको भित्र मुटु ठिक छैन भने बाहिर लगाएको क्रिम पाउडर लिपस्टिकले तपाईँलाई काम गर्दैन, अनुहार अँधेरै हुन्छ, तपाईँको एउटा शिर अनुहार चाउरिन्छ। मैले प्र्याक्टिकल कुरा गरेको होइन।
एकदम।
तपाईँ जतिसुकै ठुला लोकतन्त्रको कुरा गर्नुहोस्, म आस्था भने के हो त भन्दा बिहान उठेर प्रार्थना गर्ने, दिउँसो उठेर प्रार्थना गर्ने, उसले जुनसुकै धर्ममाथि आस्था राखोस्, उसलाई कुन ठिक लागेको छ, ऊ कुन कुन परिवेशबाट के बुझेर उसको बुझाइ के छ, उसको गहिराइ के हो, उसले त्यसमा तपाईँको कोही मुस्लिम भयो होला, कोही हिन्दू भयो होला, कोही बुद्धिस्ट भयो होला, तपाईँको चाहिँ त्यो बुझेर उसले लाग्यो। लागिसकेपछि के हो त भन्दाखेरि उसले चाहिँ त्यो आफूले लागेको स्वीकार गरेको धर्मको चाहिँ उसले के ढुक्कका साथ उसले के गर्न पाउनु पर्यो भन्दाखेरि यो मैले स्वीकार गरेको चाहिँ ठिक गरेको छु र मैले तपाईँको चाहिँ त्यसका अभ्यासहरू गर्दा मलाई चाहिँ कसैले पनि बाधा व्यवधान गर्न हुँदैन भन्ने फ्री हुनु पर्यो क्या। त्यो जब छैन, त्यो पाइएको छैन, म तपाईँलाई भन्दैछु।
त्यो अहिले पाइएको छैन?
जब त्यो तपाईँको पाइएको छैन अनि तपाईँ त्यो ठुला ठुला लोकतन्त्रको कुरा गणतन्त्रको कुरा गरेर के काम छ र? छैन नि। पहिलो कुरो त मैले भनेको मुटु ठिक हुने भनेको आफ्नो आस्था हृदय पहिला तपाईँको ठिक हुनुपर्छ। त्यसले गर्दा अब म तपाईँलाई एउटा दुईवटा उदाहरण म बताउँछु। धर्मनिरपेक्षताको मोडल यदि राज्यले हामीले के भन्यौँ त्यतिखेर भन्दाखेरि धर्मनिरपेक्षताको नेपाली मौलिक अनुसारको मोडल तयार गरौँ र त्यो धर्मनिरपेक्षता के हो भनेर चाहिँ देशव्यापी रूपले चाहिँ जनचेतना फैलाउन राज्यको काम हो क्या त्यो। त्यसले प्रदेशमा, जिल्लामा, वडा तहमासम्म आम नागरिकलाई चाहिँ के बुझाउनु पर्यो राज्यले भन्दा धर्मनिरपेक्ष भनेको यो हो, विश्वका यो देशहरूमा धर्मनिरपेक्षताका अभ्यासहरू यो छन् र त्यो व्यवहारिक कार्यान्वयनमा फलानु फलानु देशमा यो छ, हाम्रो देशमा यो खालको चाहिँ मौलिकता अनुसारको चाहिँ धर्मनिरपेक्षताको आवश्यक छ भनेर त्यो चाहिँ एउटा बुझाइदिने हो भनेदेखि तपाईँको ए धर्मनिरपेक्ष भने त यो हो है, होइन, नागरिकले धर्म मान्न पाउने हो, राज्य धर्मभन्दा अलग हुन्छ र तपाईँको चाहिँ अब के अरे सबै धर्मावलम्बीहरू चाहिँ यो देशका समान नागरिक हुन् है भन्ने उसले बुझ्छ अनि एउटाले अर्कालाई तपाईँको चाहिँ उसले इन्टरफेयर गर्दैन। तर यहाँनिर के भइदियो भन्दा धर्मनिरपेक्ष गरेर चट्ट छोडिदिने, अनि चट्ट छोडिदिएर चुप लाएर बस्ने के, चुप लाएर बसिसकेपछि अनि तपाईँले नेताहरूलाई देख्नु भएको छ नि, तपाईँको चाहिँ मुस्लिममा जाँदा फेटा गुथिदिने अनि त्यहाँ कुर्ता सुरुवाल लाएरै भाषण गरिदिने होइन, लगाइदिने, अनि क्रिस्चियनकोमा आउँदा घुँडा टेकेर आँट चिम्म गरी प्रार्थना गरिदिने, अनि त्यो हिन्दूकोमा जाँदा चरु घोटेर उ गरिदिने।
एकदम।
यो तपाईँको यसले के गर्यो भन्दाखेरि तपाईँको चाहिँ एउटा नेपालभित्रका आम नेपाली धर्मावलम्बीहरूको बिचमा चाहिँ के गरिदियो भन्दाखेरि एउटा गोलमाल सिर्जना भयो। गोलमाल सिर्जना भइसकेपछि के भयो भन्दाखेरि त्यहाँ प्रतिस्पर्धाको कुरा भयो। तपाईँले अहिले हेर्नुभयो भनेदेखि राष्ट्रपति अस्ति जनपूर्णिमा पनि गएको देखियो होइन, अब यो उहाँ ठाउँ ठाउँमा पुगे देख्नु भएको छ, तर कुनै पनि धर्मावलम्बीलाई उहाँले भेटै पनि दिनुभएको छैन।
त्यसले गर्दाखेरि यो हामीले के भनिरहेका हौँ भन्दाखेरि राज्यले सबैलाई यो विभेदकारी योभन्दा पहिला विगतमा के भयो भन्नेतिर पनि हामी नलागौँ, योभन्दा पहिला तपाईँको चाहिँ कसले के गर्यो कसले कसो गर्यो भन्नेतिर पनि नलागौँ। यसलाई तपाईँको चाहिँ इतिहासका कुराहरूलाई हामी सबै भुलेर अब धर्मनिरपेक्षतालाई व्यवहारिक रूपमा कार्यान्वयन गराउँदाखेरि सबै नेपालीहरूले आफ्नो एउटा चाहिँ अनुभव गर्न सक्ने खालको मोडल तयार गरेर अहिले तपाईँ हेर्नुहुन्छ भनेदेखि यो मैले यथार्थ कुरा गरेको, मलाई कसैको विरोध गर्नु छैन, कसैलाई मैले सपोर्ट गर्नु छैन। अहिले राज्यको ढुकुटीबाट अर्बौँ पैसा एउटा धर्मको संरक्षण गर्नको लागि जान्छ, तर अरू धर्मावलम्बीहरू वा वा भनेर ताली बजाएर बसिदिनु परेको छ, यो देशमा लोकतन्त्र आयो भनेर। तर नेपाली क्रिस्चियनहरूले राज्यको तर्फबाट एउटा पाएको क्रिसमस पनि खोसियो। यो पाएको क्रिसमस पनि तपाईँको चाहिँ 10 वर्षसम्म त्यतिखेरको तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूले 63-64 सालबाट दिनुभएको थियो। अहिले पछि आएर एकदम हाम्रो लोकतान्त्रिक प्रधानमन्त्री केपी शर्मा ओलीले खोज्नुभयो,
खोज्नुभयो भन्नाले?
काटिदिनु भयो त्यो बिदा हटाइदिनु, सार्वजनिक बिदा थियो, बिदा हुन्थ्यो, कटौती गरिदिनु भयो।
भन्नाले क्रिसमस डेमा चाहिँ जुन एउटा सार्वजनिक बिदा हुन्थ्यो, त्यो बिदा चाहिँ अनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काटिदिनु भयो।
पूर्व प्रधानमन्त्री
अहिले चाहिँ क्रिसमस डेमा चाहिँ सरकारी बिदा हुँदैन।
सरकारी बिदा हुँदैन, क्रिस्चियन धर्मावलम्बीहरूले चाहिँ बिदा लिन पाउँछन् अरे भनेर राखियो। त्यसमा अधिकांश त्यहाँ के छ भन्दा क्रिसमसको दिन अधिकांश स्कुल कलेजले जाँचहरू राखिदिन्छ, अनि हाम्रा बच्चाहरू चाहिँ तपाईँको स्कुल जान्छन्, अनि हामीले बिदा पाएर भयो के, नम्बर 1 कुरो। दोस्रो कुरो के हो भन्दाखेरि नेपालमा क्रिस्चियन कति चाहिँ सरकारी कर्मचारी छन् र त्यो बिदाको कुनै औचित्य छैन। एका दुई एउटा अमलाले गर्न सकिने कहीँ कतै फुत्किएर भयो भनेदेखि तपाईँको अधिकृतसम्म तपाईँको चाहिँ भएको होला, तैपनि तपाईँको चाहिँ त्यो अवस्थामा यो क्रिस्चियन धर्मावलम्बीको लागि मात्रै बिदा भनेर जुन खालको एउटा चाहिँ गलत व्याख्या गरियो, त्यसले तपाईँको के गर्यो भन्दाखेरि राज्य धर्मनिरपेक्षताको एउटा गलत ट्र्याकतिर गयो है भन्ने कुरो हाम्रो बुझाइ छ। र हामीले के
तपाईँहरूले जस्तो क्रिसमस डेको कुरा गर्नुभयो, तपाईँ आफै पनि अब महासङ्घकै तपाईँ एउटा केन्द्रीय अध्यक्ष हुनुहुन्छ होइन, नेपालको अनि राष्ट्रिय अध्यक्ष हुनुहुन्छ।
हजुर
जस्तो तपाईँको तर्फबाट त राज्यसँगको एउटा सम्झौताहरू या चाहिँ तपाईँहरूले मागहरू राख्नु भएको छ होला नि त, कि राज्यले नसुनिया हो कि या चाहिँ त्यो चाहिँ एउटा कार्यान्वयनमा नल्याए हो?
होइन, यो विषय बडो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हामीले त के गर्यौँ भन्दा यो 66 सालमा तपाईँलाई एउटा अलिकति हिस्ट्री बताउँ। यो शेषमा पशुपतिको शेषमान्तक जङ्गलमा चाहिँ सबै धर्मावलम्बीहरूले त्यहाँ मृत्यु संस्कार गर्थे। त्यहाँ जस्तो चाहिँ हिन्दू दाजुभाइ दिदीबहिनीहरूको वारिपट्टि जलाइन्थ्यो, त्यसको पारिपट्टि शेषमान्तक पट्टि चाहिँ तपाईँको त्यहाँ गिरी पुरी राई लिम्बू भारतीयहरूको त्यहाँ चाहिँ गाड्ने चलन थियो।
हजुर।
र 65-66 सालमा हामीले त्यहाँ के भन्यौँ भन्दा त्यो पशुपति भनेको एउटा विश्व सम्पदा सूचीमा परेको यो एउटा पर्यटकीय क्षेत्र भएको हुँदा यसलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलको एउटा पर्यटकीय क्षेत्र बनाउँ, देशलाई एउटा ठुलो एउटा चाहिँ एउटा पर्यटकीय क्षेत्रमा विकास गरौँ, त्यहाँ त्यो गर्नलाई सबै धर्मावलम्बीको एउटा चाहिँ साझा थलो बनाउँ भन्ने कुरो त्यतिखेरको संस्कृति मन्त्री डाक्टर मिलेन्द्र रिजालजी हुनुहुन्थ्यो, उहाँसँग हाम्रो एउटा मिटिङमा कुरा भयो। त्यसको 3 दिनमै उहाँले गएर के गर्नुभयो भन्दा पशुपति विकास कोषको चाहिँ मिटिङ बसेर क्रिस्चियनहरूलाई पशुपतिमा चाहिँ दफन गर्नु नदिने भनेर निर्णय गर्नुभयो। र त्यसपछि हामीले 40 दिनसम्म रत्न पार्कमा अनसन बस्यौँ कि हाम्रो मागहरू पनि ठुलो कुरै होइन, हामीले पशुपति मागेको होइन, अन्यत्रै मृत्यु संस्कारको व्यवस्था गर्ने ठाउँ राज्यले गर्नु पर्यो। चर्चहरूलाई अहिले 12,000 भन्दा बढी चर्चहरू छन्, ती चर्चहरूलाई स्वतन्त्र गुठीको मान्यता दिनु पर्यो। हाम्रा चाडपर्वहरू जस्तो चाहिँ क्रिस्चियन समुदायको महत्त्वपूर्ण ठुला चाड भनेको तपाईँको चाहिँ दुईटा हुन्छ, एउटा इस्टर, यीशु ख्रिस्ट चाहिँ मरेर एउटा बौरी उठेको दिन, पुनरुत्थानको दिन हुन्छ। अर्को चाहिँ यीशु ख्रिस्ट जन्मेको दिन क्रिसमस हुन्छ। यो दुईटालाई हाम्रो चाहिँ महत्त्वपूर्ण एउटा संसारभरका सबैभन्दा बढी मानिसहरूले सबै धर्मावलम्बीहरूमा सबैभन्दा बढी मान्ने पर्वको रूपमा क्रिसमसलाई लिइन्छ। यो तपाईँहरूले सबै थाहा पाउनु भएकै कुरा हो र ती पर्वहरूलाई सार्वजनिक बिदा दिनुपर्छ। यी कुराहरू हामीले राखेर 40 दिन अनसन बसिसकेपछि पछि संस्कृति मन्त्री गङ्गालाल तुलाधर आउनुभयो। उहाँ आइसकेपछि उहाँले म अरू त मेरो अधिकार पर्दैन, मृत्यु संस्कारको चाहिँ म गर्छु भनेर एउटा सहमति गर्नुभयो। 3 दिनभित्र चाहिँ अस्थायी समाधि स्थलको व्यवस्था अविलम्ब गर्ने र अनि स्थायी समाधि स्थलको लागि एउटा कार्यदल बनाएर नीतिगत व्यवस्था गराउने देशभरमा भनेर उहाँले चाहिँ सहमति गर्नुभयो। र क्रिस्चियन समुदायले बस्दै आएको अनसन, रिले अनसन चाहिँ यहीँ अन्त्य गर्ने भनेर उहाँ चाहिँ अनसन स्थलमा आएर सहमति गर्नुभयो। त्यो सहमति 3 दिनभित्र भनेको उहाँ कार्यान्वयन नै भएन, त्यहाँदेखि भेटै दिनु भएन। धेरै धेरै हामीले चाहिँ जोड गऱ्यौँ, प्रधानमन्त्रीका पुग्यौँ, सारा कुराहरू गऱ्यौँ, नभइसकेपछि फेरि प्रधानमन्त्रीका पुगेर हामीले चाहिँ फेरि अनसन सुरु गर्छौँ भनिसकेपछि ल फेरि शान्ति मन्त्रालयमा अर्को सहमति गरिदिनु भयो। उहाँहरूले चाहिँ चर्चलाई स्वतन्त्र गुठीको व्यवस्था गर्ने, राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्ने, क्रिस्चियन समुदायको चाडपर्वहरूलाई तपाईँको चाहिँ सार्वजनिक बिदा दिन पुनरावलोकन गरेर चाहिँ बिदा दिने, अनि क्रिस्चियन समुदायलाई समानुपातिक ढङ्गसित सबै क्षेत्रमा सहभागिता गराउने, राज्यबाट विनियोजन हुने बजेट चाहिँ समान ढङ्गले सबैलाई अरू सर क्रिस्चियनहरूलाई पनि दिने भन्ने 6 बुँदा सहमति फेरि शान्ति तथा पुनर्निर्माण मन्त्रालय थियो। उहाँ त्यतिखेरको शान्ति मन्त्री मान्य टोपबहादुर रायमाझी हुनुहुन्थ्यो। उहाँसँग चाहिँ प्रधानमन्त्रीसँग कुरा भइसकेपछि चाहिँ शान्ति मन्त्रालयले एउटा सहमति गरिदियो। त्यो सहमति पनि आजसम्म पनि त्यो कार्यान्वयन हुन सकेन।
कार्यान्वयन भएको छैन।
हामी त्यहाँ अहिले तपाईँ भन्नुहुन्छ भने यो राष्ट्रपति, उपराष्ट्रपति र जति प्रधानमन्त्रीहरू फेरिनुहुन्छ कुनै पनि प्रधानमन्त्री भेट्न बाँकी राखेका छैनौँ। सबै खालका प्रयासहरू हामीले चाहिँ गरिराखेका छौँ। त्यसले गर्दाखेरि यो मैले तपाईँलाई यति कुरा किन भन्न खोजिरहेको भने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि जान्नुपर्ने कुरा के हो भन्दाखेरि नेपाली क्रिस्चियन समुदायप्रति आज किन न राज्य पोजिटिभ हुन सक्यो, न अन्य धार्मिक समुदाय पोजिटिभ हुन सके र क्रिस्चियन समुदायले जतिको यो देशमा योगदान त बसेर छलफल गरौँ। मैले धेरै धर्मगुरुहरूसँग पनि भनेको छु, मैले गृह मन्त्रालयको प्रवक्तासँग पनि बसेर भनेको छु, उहाँसँग पनि धेरै मिडियाहरूसँग मैले बोलिसकेको छु। शिक्षाको क्षेत्रमा हामीले जति योगदान अरू कसले गरेको छ, आउनुहोस् बसेर छलफल गरौँ। स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ भने तपाईँको यति धेरै मिसन हस्पिटल र यति मानिसहरूले तपाईँको चाहिँ स्वास्थ्यको एउटा लाभ लिएका छन्। त्यसै गरी चाहिँ विकास निर्माणको सामाजिक क्षेत्रमा यति धेरै योगदान गरेका छौँ भन्ने हो भने त राज्यले के हो भन्दा 1 2 3 गरेर क्रिस्चियन समुदायलाई त पुर्याएको योगदानमा त खोज्दै सम्मानपत्र दिँदै पठाउँदै गर्नुपर्ने ठाउँमा आज तपाईँको चाहिँ क्रिस्चियनहरूलाई मृत्यु संस्कारबाट पनि वञ्चित गर्ने, भएको विधाहरू पनि खोज्ने, यस्ता खालका अमानवीय व्यवहारहरू भइरहेको अवस्था छ भने त्यहाँबाट झन् अहिले त एउटा क्रिस्चियन समुदायलाई कम देखाउनको लागि चर्चको एउटा डाटा कलेक्सनसम्म गणनासम्म नगरिने, धर्मको महलमा आफू आफू खुसी चाहिँ तपाईँको चाहिँ चिना लगाउने यस्ता खालका अप्रजातान्त्रिक, अव्यवहारिक, अमर्यादित कामहरू चाहिँ जुन भइरहेको छ त्यसमा चाहिँ तपाईँको मिडिया मार्फत म सिङ्गो मानव अधिकारका पक्षधर, अन्तर्धार्मिक समूह सबैलाई म आह्वान गर्न चाहन्छु, यस्ता खालका गैर जिम्मेवारीपूर्ण कार्यको चाहिँ भण्डाफोर गर्नको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ सदैव तयार छ र म सबैलाई आह्वान गर्न चाहन्छु।
अनि यहाँहरूलाई त एउटा आरोप पनि आउँछ नि, यहाँहरूलाई धेरै डलर आउँछ अरे, अनि जबरजस्त रूपमा पैसा दिएर धर्म परिवर्तनतिर पनि लगाउनुहुन्छ भन्छन् नि। अनि
होइन, मैले यो विषयमा धेरै मिडियामा मैले बोलिसकेको छु। जस्तो पहिला कुरो त के हो भन्दा भन्नकै लागि त जे पनि भन्न सकिन्छ होइन, जे पनि भन्न सकिन्छ।
एकदमै।
मलाई एउटाले अस्ति भन्दै हुनुहुन्थ्यो, सिबी गहतराजको त गाडी कस्तो छ अरे भन्दाखेरि सिबी गहतराज आउने बेलामा ढोका आफै खुल्छ अरे, ड्राइभर चाहिँदैन अरे, त्यहाँ अगाडि पछाडि बम राखेको छ भनेदेखि कति 1 किलोमिटर परै गाडीले साइरन दिन्छ अरे, अमेरिकाले तपाईँलाई यस्तो गाडी पठाएको छ अरे भन्नुभयो। अनि मैले भने तपाईँलाई धन्यवाद छ, तपाईँको मुखमा चाहिँ दोध्रो भात होस्, त्यो गाडी पठाओस् एक दिन अमेरिकाले, होइन, त्यस्तो गाडी मैले भने भन्नकै लागि त सरुजी जे पनि भन्न सकिन्छ।
हजुर।
तर वास्तविक कुरा के हो भन्नुहुन्छ भन्दाखेरि देशमा नीति नियम कानुन त छ नि, त्यसको नीति नियम कानुनलाई कार्यान्वयन गर्ने, डलर कहाँबाट आउँछ, किन आउँछ, त्यो नीति सबै नीति तपाईँ डलर क्रिस्चियनको नाममा मात्रै आउँछ र तपाईँ समाज कल्याण परिषदमा गएर हेर्नुभयो भनेदेखि क्रिस्चियनको भन्दा अन्य विकासको क्षेत्र अन्य कुराहरूको लागि खर्बौँ मिलियन डलरहरू त आएको छ त बाहिरबाट। त्यो कुरा चाहिँ आज किन उठ्दैन? तपाईँले भन्नु हेर्नुहोस्, तपाईँले चाहिँ यहाँ सारा एनजिओ आइएनजिओ क्रिस्चियनको मात्रै छ, यहाँ त सारा एनजिओ आइएनजिओ छ नि त। यहाँ त अहिले जसले क्रिस्चियनले डलर खान्छ भन्छन् उहाँहरू नै डलरले बाँचिरहनु भएको छ त, ल्याएर खाने त उहाँहरू हो क्रिस्चियनको नाउँमा। त्यसले गर्दाखेरि यो भ्रमपूर्ण कुराहरू हो। र अर्को जबरजस्ती धर्म परिवर्तनको कुरा तपाईँले गर्नुभयो, पैसा दिएर भन्न खोज्नु भएको तपाईँले होइन। एउटा कुरो के छ भन्दा पैसा दिएर कसैले धर्म चाहिँ परिवर्तन गर्छ भने त्यो गर्ने पनि क्रिस्चियन हुन सक्दैन होइन। त्यो पैसा दिएर क्रिस्चियन कसैले बनाउँछ भने त्यो बनाउने पनि क्रिस्चियन हुन सक्दैन। त्यो दुइटै बाइबलको विरुद्धमा छ, नम्बर एक कुरो। दोस्रो कुरो तपाईँलाई म के प्रश्न बनाउन चाहन्छु भन्दाखेरि मेरा परिवारमा 64 जना हाम्रा सबै सन्तानहरू हामी क्रिस्चियन प्रभुलाई विश्वास गरेका छौँ। तर अहिले पनि कैयौँ मेरो नातागोताहरू त बाँकी छन् नि, बाँकी छन् नि। किन भन्दा यदि पैसा डलर दिएर चाहिँ तपाईँको क्रिस्चियन बनाउने भए त म तपाईँ किन स्याङ्जा पुग्छु र? मेरै छिमेकी गाउँका मेरै दाजुभाइ, मामाको छोरो, फुपूको छोरो, ज्वाइँ सबलाई चाहिँ ल बोराका बोरा डलर आएछ तिमीहरू लैजाऊ खाऊ त्यो भनेर म सबै बनाउँथेँ नि त।
हजुर, भनेपछि यो भ्रम हो।
त्यो एकदम मिथ्या कुरा, भ्रम हो त्यो।
एकदमै।
एउटा क्रिस्चियन समुदायलाई एउटा मिथ्या आरोप र धार्मिक सद्भाव खलबल्याउनलाई सिर्जना गरिएको एउटा भ्रम मात्रै हो।
भ्रम मात्र हो।
र म तपाईँलाई यसैमा एउटा के जोड्न चाहन्छु भन्दा यदि कसैले डलर ल्याएको जबरजस्ती धर्म परिवर्तन गर्न पैसा दिएको प्रमाण पाउनुभयो भने त सम्बन्धित निकायमा तपाईँले उजुरी गर्नुहोस्, त्यसले सुनवाई नभए राष्ट्रिय क्रिस्चियन महासङ्घलाई खबर गर्नुहोस्, त्यसको अगुवाई हामी गर्छौँ।
तपाईँहरू गर्नुहुन्छ। जस्तो अन्तिममा एउटा विषय जोड्न चाहेँ। अहिले पछिल्लो समय विशेष गरेर दलित समुदायमा एक खालको बहस चलिरहेछ। हिन्दू धर्मले विभेद गर्यो, हिन्दू धर्म त्याग्नुपर्छ या चाहिँ अन्य धर्म मान्नुपर्छ, हिन्दू धर्म सुधार हुनुपर्छ, सुधारिनुपर्छ भनेर पछिल्लो समय सोसल मिडियामा हेरियो भने पनि एकदमै चर्को विरोध भइराखेको चाहिँ देखिन्छ र दलित समुदायले यो हिन्दू धर्म छोड्दै गएको पनि एकदमै बढी रूपमा चाहिँ देखिराखेको छ। यो क्रिस्चियनभित्र चाहिँ विभेदै नहुने हो कि या चाहिँ यो विभेदलाई चाहिँ यो धर्म मानिसकेपछि चाहिँ कसरी चाहिँ हेरिन्छ, अलिकता स्पष्ट बनाइदिनु न।
धेरै धन्यवाद छ, महत्त्वपूर्ण प्रश्न गर्नुभयो। र मैले चाहिँ जातिको विषयमा धेरै ठाउँ बोल्ने गरेको छैन, मलाई बोल्न पनि मन लाग्दैन। यो तस्बिर आफै बोल्छ भन्ने एउटा तपाईँहरूले सुन्नु भएको छ स्लोगन।
हजुर।
बाइबल, पवित्र बाइबल धर्मशास्त्रले नर र नारी मात्रै मानिसको रूपमा सृष्टि भएको बताउँछ र त्यहाँ कुनै पनि यो जाति त्यो जाति भन्ने कुरा, उच्च निच त सानो जात ठुलो जात भन्ने कुरो क्रिस्चियन धार्मिक समुदायभित्र छैन र हुँदैन। र बाइबल, पवित्र बाइबल धर्मशास्त्रले चाहिँ जसले यीशु ख्रीष्टलाई विश्वास गर्छ ऊ पहिलो कुरो ऊ यीशु ख्रीष्टको सन्तान, ऊ चाहिँ उसको सन्तान हुन्छ। दोस्रो कुरो चाहिँ ऊ राजकीय पुजारीगिरी पवित्र जाति हुन्छ। ऊ चाहिँ उसले सबै कुरा पहिलाको कुराहरू, ऊ पहिला जे थियो त्यो सबै कुरा उसको सिद्धियो, ऊ चाहिँ राजकीय पुजारीगिरी हुन्छ ऊ। भनेपछि अहिले मलाई सोध्नुहुन्छ भने म पहिला येशू ख्रीष्टको सन्तान हो, दोस्रो तपाईँको चाहिँ राजकीय एउटा पुजारीगिरी, म पुजारी हुँ र राष्ट्रिय क्रिस्चियन महासङ्घको म अध्यक्ष हो भनेपछि तपाईँको चाहिँ सायद यो मेरो एउटा जिम्मेवारी र मैले गरिरहेको कुराले पनि आम नेपाली मेरा चाहिँ जसलाई दलित शब्दले सम्बोधन गर्नुहुन्छ अरूले, म त भन्दिनँ होइन, उहाँहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले त बाबा थाहा हो, आँखाको अगाडि देखिसक्यो त कसले अछुत बनायो, कसले चाहिँ तपाईँको दलित बनायो, कसले चाहिँ तपाईँको चाहिँ एउटा पशु सरहको व्यवहार गरिरहेको छ, अनि त्यहीँ झुन्डेर बसिरहनुहुन्छ त। म त यदि जातीय मुक्ति चाहनुहुन्छ भने कानुनले मात्रै हुँदैन, तर मस्तिष्कसँग यो विभेदको कुरा भनेको मस्तिष्कसँग जोडिएको कुरा। आज मलाई एकदम मनपर्छ आहुतिजीले भन्नुहुन्छ, मान्छेको बायोडाटा नै उसको थर जात बताउन साथै थाहा हुन्छ, यो फलानु, ए तँ फलानु भन्न थाल्छन्। त्यसले गर्दाखेरि हामी मानिसहरू हौँ सबैजना, महिला र पुरुष हौँ अथवा चाहिँ पुरुष पुरुष हौँ, हामी बिचमा हामी चाहिँ एउटै परमेश्वरको सन्तान हौँ र हामी बिचमा कुनै विभेद छैन भन्ने कुरो चाहिँ जब उसको मस्तिष्कमा पस्छ अनि मात्रै उसले के गर्छ भन्दाखेरि हेर्ने दृष्टिकोण, म मान्छे हो भन्ने उसको भित्रैबाट एउटा मान्छेको फिलिङ आउँछ पहिलो। दोस्रो उसले के गर्छ भन्दा म सानो होइन सबै सरको हो भन्ने उसले फिलिङ गर्छ र त्यहाँ अरू लडाइँ लडिरहनु पर्दैन। तपाईँले देख्नुभयो नि 51 सालमा छुवाछुत उन्मूलनलाई चाहिँ तपाईँको चाहिँ त्यतिखेरको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले चाहिँ छुवाछुतलाई उन्मूलन राष्ट्र घोषणा गरेर चाहिँ त्यसलाई दण्डनीय गराएको होइन, 63 सालमा, 63 सालमा गराएको देख्नुभयो नि।
63 सालमा।
झन्डा हालेको मन्त्री छुवाछुतको मुद्दामा चाहिँ गएर उहाँ चाहिँ तपाईँको गाडी हालेर के अरे छुवाछुतको आरोप लागेको कैदीलाई निकाली ल्याउनु भयो।
शिक्षा मन्त्री।
नाम भन्ने त तपाईँ बुझ्नुहुन्छ होइन, ल्याउनु भयो।
थाहा छ।
किन भन्दाखेरि त्यो चेतनाभित्र कानुनमा त लेखियो, तर उनीहरूको दिमागमा उनीहरूको सोचमा यिनीहरू भनेको तल्लो जाति हुन्, यिनीहरूलाई जे गरे पनि हुन्छ। एउटा त्यो अहिले तपाईँले उता पनि पढ्दै हुनुहुन्थ्यो दुरुत्साहन भन्ने क्या, ज्यान मार्नलाई पनि दुरुत्साहन गऱ्यो भने त्यो पनि दोषी हुन्छ होइन।
हो।
कुनै मान्छेलाई मान्छे मार्नलाई चाहिँ कसैले उक्साएर पठायो भनेदेखि एउटा चाहिँ दुरुत्साहन भनेर चाहिँ त्यहाँ उसको ऐनमा व्यवस्था छ, दुरुत्साहन गराउने। जस्तो छुवाछुत गर्नेलाई दण्डनीय हुनुपर्ने ठाउँमा छुवाछुत गर्नेलाई त झन् बालवाला मन्त्रीले दुरुत्साहन गराए, होइन त, त्यो दुरुत्साहन होइन त, उहाँलाई जेल हाल्नु पर्थ्यो, उहाँको ठाउँमा चाहिँ त्यो मन्त्रीलाई जेल हाल्नु पर्थ्यो।
एकदम हो।
झन् तपाईँको के गर्यो भन्दा यस्तो खालको देश छ। अब मैले तपाईँलाई जोड्न खोजेको कुरो कहाँनिर हो भन्दाखेरि जस्तो अर्काले भनेर होइन, जस्तो मलाई सोध्नुहुन्छ भने तपाईँको मिडियामा म अलिकति एउटा कुरा जोडिहालौँ। मलाई पनि अरूले त्यतिखेर तपाईँले भने जस्तो जाति भन्थे र हामी पढ्न जाँदाखेरि अरू जातिका चाहिँ मेरा साथीहरू थिए। एक दिन चाहिँ त्यो सरस्वतीको पूजा हुने बेलामा के गर्नु पर्दो रहेछ भन्दा गीत बजेर मादल बजाएर नाच्ने ओर्ने सरस्वतीको चाहिँ गान गाउने स्कुलमा गरिँदो रहेछ। म कति कक्षा भन्ने पनि थाहा छैन मलाई। त्यतिखेर मलाई चाहिँ तपाईँको त्यो आँगनमा के चौरमा त्यो पानी छरेर चाहिँ चिसो बनाएर रहेछ, अनि त्यहाँ चाहिँ त्यतिखेर छुनु हुँदैन भनेर अलग्गै गराएका रहेछन् मलाई। अनि मैले त्यतिखेर थाहा पाएँ कि ओहो म त यस्तो रहेछु, अब म कसरी मान्छे बन्ने होला। अनि म त्यो अभियानमा लागेँ। अनि बाइबल पढ्दै गइसकेपछि त्यहाँ मुक्ति पनि पाएँ, त्यहाँ उद्धार पनि पाएँ, त्यहाँ शान्ति पनि पाएँ। अनि आज तपाईँको के भयो भन्दाखेरि मेरो जीवनमा शान्ति छ, खुसी छ, मेरो जीवनमा तपाईँको चाहिँ आनन्द छ, आत्मसम्मान छ।
आत्मसम्मान छ सबभन्दा।
मलाई तपाईँको चाहिँ
जस्तो तपाईँहरू क्रिस्चियन धर्म मान्नेहरू र क्रिस्चियन धर्मावलम्बीभित्र चाहिँ यो जातीय विभेद र उचनिच भन्ने हुँदैन
होइन, जातिको रूपमा त उच्च निच हुँदैन। अब जस्तो क्रिस्चियन भन्न साथै पनि हामीले यसरी बुझ्नु हुँदैन कि धेरै मान्छेले चाहिँ के
होइन? जस्तो छ नि त, अन्तर्जातीय विवाह गर्दाखेरि जातकै कारणबाट चाहिँ अनि हत्या भएको छ, बहिष्कार भएको छ।
होइन होइन
जस्तो तपाईँहरू जस्तो उदाहरणको लागि एउटा विश्वकर्मा र एउटा चाहिँ आचार्य जुन विश्वासीहरू हुनुहुन्छ, त्यहाँभित्र जस्तो अन्तर्जातीय विवाह भयो भने चाहिँ त्यहाँ चाहिँ जातको कुराबाट अस्वीकार गर्ने समाजले परिवारले हुन्छ कि हुँदैन
होइन होइन, त्यहाँ त तपाईँको के छ भन्नुहुन्छ भन्दाखेरि त्यहाँ जस्तो एउटा स्वतन्त्रता, फ्रिडम, एउटा चाहिँ म केटा र केटी प्रार्थनासहित मन परेपछि त्यहाँ कुन जातिको भन्ने कुरो हुँदैन।
भन्ने कुरै हुँदैन, जातै भन्ने आउँदैन।
त्यहाँ खुलेर सम्मानपूर्वक धेरै गराएको छौँ, धेरै गराएको, धेरै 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 गराएको।
भनेपछि तपाईँहरूले विवाह गराउनु भएको छ? अन्तर्जातीय विवाहहरू धेरै गराउनु भएको छ, त्यस्ता खालका घटनाहरू, त्यस्तो चाहिँ समस्याहरू छैन।
घटना यो चाहिँ घटना होइन हाम्रो लागि त, यो तपाईँको त यो यसलाई घटनाको रूपमा हामी लिँदैनौँ। यो त तपाईँको चर्चको नियमित प्रक्रिया हो। आचार्यको छोरी हाम्रो चाहिँ अन्य अन्य जातिहरूसँग सबै जो जो मन परापर हुन्छ मान्छेको कुरा आयो, त्यहाँ चाहिँ मेल र फिमेलको कुरा आयो।
यहाँ जातकै कुरा आएन, मान्छे भन्ने कुरा आयो मात्रै आयो।
त्यहाँ मेल र फिमेलको कुरामा उनीहरू बिच दुईटामा अब त्यो रूप रङ्ग अनुहार मिल्दोजुल्दो मन परापर नपर्ने कुरा चाहिँ त्यो आफ्नो ठाउँमा भयो। तर तपाईँले भने जस्तो जातिको कारणले त्यहाँ केही पनि हुँदैन, नम्बर एक कुरा।
केही पनि हुँदैन।
दोस्रो कुरा, कुनै पनि जातीय विभेद गरेर म एउटा त्यहाँ अपमानित भएँ भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि मैले अलिकति जोड गरी भन्नुपर्दाखेरि अब सबै धर्मावलम्बीभित्र म तपाईँलाई अलिकति एउटा बताउँ। सबै धर्मावलम्बीभित्र एउटा धर्मको नाउँमा केही अतिवादीहरू छन्। ती अतिवादीहरूलाई आफ्नो धार्मिक समुदायभित्र हामीले व्यवस्थापन गर्नुपर्छ, पहिलो कुरो। र दोस्रो कुरो तपाईँलाई थाहा छ, कैयौँ ठाउँमा मान्छेहरूलाई जहाँ अब मन्दिरमा पूजा गर्न भनेर जान्छ त्यहीँबाट कुटिएर फर्केर आउनु परेको छ है। यो घटना त कैयौँ छ नि त, कैयौँ छ, कैयौँ ठाउँ छ, अपमानित हुनु परेको छ।
छन्, हजुर।
त्यसले गर्दाखेरि त्यस्ता खालका ठाउँमा किन बसिरहेको हो? जस्तो मैले केही हाम्रो अभियन्ता साथीहरूलाई पनि मैले हेर्छु देख्छु, यो तपाईँको यो व्यर्थको प्रयासहरू भइरहेको छ क्या। जस्तो कानुनले पनि यो कुरा जबसम्म तपाईँको सोच परिवर्तन हुँदैन, तपाईँलाई पत्रकार बने पत्रकारिता गर्ने एउटा अधिकार त राज्यले सबै नागरिकलाई दिएको छ नि, सरू सुनारलाई मात्रै दिएको होइन, सबै अरू दाजुभाइ दिदीबहिनीलाई पनि दिएको छ।
हजुर।
तर तपाईँले के देख्नुभयो भन्दाखेरि चाहिँ यो क्षेत्र ठिक हो, म यसमा लाग्छु भनेर तपाईँले जब आफूले सोच एउटा चाहिँ बनाउनु भयो, त्यसपछि नै तपाईँले पत्रकारिताको नौसमा काम गरिरहनु भएको छ होइन। तर यो कानुन भनेको कुरा त सेकेन्डरी कुराहरू हुन्। पहिलो कुरा भनेको त के हो त भन्दाखेरि सोच हो। र नेपालमा तपाईँको चाहिँ यहाँ सोच परिवर्तन हुन जरुरी छ। सोच परिवर्तन हुन जरुरी। अब के के हो त बाधाहरू हामीले हेर्न पर्यो नि त। त्यहाँ म हिँड्दै जाँदा बाटोमा तपाईँको गाडी छिरेन भने त्यो ढुङ्गा पल्टाउनु पर्ने हो कि माटो हाल्नु पर्ने हो कि अर्कै बाटो रुट चेन्ज गर्नुपर्ने हो कि होइन। हाम्रो गाउँमा के चलन थियो भने पहिला पहिला जस्तो चाहिँ एउटा धानको बिउ लगाइराख्दाखेरि धान बढेन भने हामी के बाली के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ नयाँ धानको बिउ ल्याएर लाउनुहुन्थ्यो कि, अनि त्यो वर्ष चाहिँ डबल फल्थ्यो होइन। अनि पुस्तौँ भइसकेको छ, बाउ दास बने, छोरो दास बने, त्यहाँ अनि थाहा छ फेरि मलाई यही शैली गऱ्यो भने अनि
भनेपछि यहाँले भन्न खोज्नु भएको यही धर्मभित्र बसेर चाहिँ दलितहरूले चाहिँ मुक्ति पाउँदैनन्, विभेदबाट चाहिँ छुटकारा पाउँदैनन् भन्न खोज्नु भएको हो।
यथार्थै त्यही हो, खोजेको होइन कि यथार्थै त्यही हो, तपाईँको यथार्थै त्यही हो।
यथार्थ त्यही हो, खोजेको।
सबैले बुझ्न जरुरी छ होइन, सबैले बुझ्न जरुरी छ। आज एका दुई मान्छेले ठुल्ठुला लोकतन्त्रको कुरा, प्रजातन्त्रको कुरा अथवा चाहिँ होइन सुधारको कुरा गरे भने सत्य कुरा के हो भन्दाखेरि त्यो सोच परिवर्तन हुनको लागि चाहिँ त्यही ठाउँ जानु पर्यो क्या। अहिले यो बाहिरबाट ऐन कानुनको प्रयासहरू गरिरहेको भनेको त्यो तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। तपाईँले गरेको जातीय आन्दोलनको कुरा, अरू कसैले गरिरहेको आन्दोलनको कुरा चाहिँ के हो भन्दाखेरि यो धाराको टुटो सफा गर्दाखेरि पानी सङ्लिन्छ कि भन्ने कोसिस गरिरहनु भएको छ, तर प्रयास त तपाईँको शुद्ध हृदयले सही नै गरे जस्तो लागेको छ र आखिरी जानेको पनि तपाईँले त्यही हो होइन। जसले येशू ख्रीष्टलाई विश्वास गर्छ नि उसले चाहिँ मुहानमै पानी सफा गर्छ क्या। मुहानमै पानी सफा गरिसकेपछि त तपाईँको पाइप जहाँ जहाँ पुगेको हुन्छ त्यहाँ त पानी त सफा आउँछ होइन। त्यो सामान्य ज्ञानको सिद्धान्त हो नि त। अब अहिले जातीय अभियान चलाउने साथीहरूले चाहिँ के गरिरहनु भएको हो भन्दाखेरि त्यो धाराको टुटो मात्रै सफा गरिरहनु भएको हो कि त्यहाँ पानी सङ्लो आओस् भन्ने चाहना त एउटै हो। त्यसले गर्दा म सबैलाई भन्न चाहन्छु कि एकचोटि बाइबल पढेर हेर्नुहोस्, तपाईँ आफू विचार गर्नुहोस्, तपाईँले सबै धर्मावलम्बीको धार्मिक शास्त्रहरू पढ्नुहोस्, जस्तो म सबै खालको पढ्छु, सबै हेर्छु होइन, त्यसलाई आफूले कम्प्रोमाइज गर्ने क्या।
सिबी गहतराजले भनेको कुरो मान्नुपर्छ भन्ने कुरो होइन।
भनेपछि जातीय छुवाछुतको मुद्दा भनेको धर्मसँगै जोडिएको मेन चाहिँ धार्मिक मुद्दा हो त?
होइन, यो त तपाईँको देखेकै कुरा, यथार्थै कुरा हो नि त। जातपात कहाँबाट आयो, कसरी सुरु भयो, यसलाई तपाईँको चाहिँ कसरी चाहिँ कुन म यसमा गहिरिन त चाहन्न होइन, किन भन्दाखेरि मैले यसका हिस्ट्री मैले सबै पढेको छु, सबै व्यवहारिक कुराहरू देखाएको छु। यो जात कहाँबाट सुरु भयो, कसले तपाईँको चाहिँ एउटा वर्ण व्यवस्था ल्यायो, किन तपाईँको चाहिँ विभेद गरियो, एउटा किन दास बनाइयो, किन कामको आधार विभाजन गरियो, यी सारा कुरा त हामी सबै अहिले तपाईँको त पढाइ लेखाइ मान्छे सबैले त बुझेकै छ त। अब होला कोही पार्टीमा लागेर बोल्नलाई गाह्रो भयो होला, कसैलाई कसैलाई अब खुलेर बोल्ला नि, यति मात्रै कुरा हो, सबैलाई थाहा छ त। फेरि थाहा हुँदा हुँदै पनि तपाईँ
तपाईँले यसो भन्दै गर्दाखेरि फेरि हिन्दू धर्मका पण्डितहरूले त फेरि धर्ममा विभेदै छैन भनेर भनिराख्नुहुन्छ।
होइन होइन, त्यो तपाईँको कुरा के छ भन्दाखेरि सिबी गहतराजले बोलेको अथवा तपाईँले भन्ने नाम लिएको कुनै गुरुले बोलेको कम्पेयर गर्ने कुराहरू त छन् नि त। फेरि व्यवहारिक रूपमा त सबैले कसले झुट बोल्यो कसले, अहिले तपाईँको एउटा मकै पोलेर बेच्ने दिदीले पनि छेउमा युट्युब राखेर होइन फलानाले चाहिँ झुट बोल्यो है, त्यो मान्छेले चाहिँ भन्ने जमाना आइसक्यो।
ओके।
त्यसले गर्दाखेरि अब अहिले व्याप्त छुवाछुत मान्छेलाई तपाईँको अब मैले के नाम लिनुपर्छ र कैयौँ ठाउँ तपाईँ पुग्नु भएको छ, जातको आधारमा मान्छेलाई चाहिँ त अछुत भएकै आधारमा मारिएका छन्, लभ म्यारेज पऱ्यो विवाह गर्न आँट्यो भनेर मारिएका छन्, कैयौँको अहिले लास उठ्यो, यस्ता खालका एउटा विकृति छ। अनि तपाईँको एक दुईजना धर्मगुरुले हामीसँग छैन पत्याउँछ कसैले? यो तपाईँको चाहिँ छैन भने त सुधार गर्नु पऱ्यो नि त, सुधार गर्नु पऱ्यो, त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पऱ्यो, अथवा त्यसो गर्नेलाई चाहिँ त्यही धार्मिक समुदायले कारवाही गर्नु पऱ्यो होइन। कारवाही चाहिँ तपाईँको राज्यले होइन क्या, त्यही भित्र धार्मिक समुदायलाई छुवाछुत छैन भनेदेखि जस्तो क्रिस्चियनमा छुवाछुत गऱ्यो भने त कारवाही त त्यही धार्मिक समुदायले गर्नु पऱ्यो, मुस्लिममा छैन भने मुस्लिमले गर्नु पऱ्यो, ठिक छ। हिन्दूमा छैन भने त धर्मगुरुले भनेका छन् होइन कि, गर्नेलाई त उहाँहरूले कारवाही गर्नु पऱ्यो नि त, कि चाहिँ यो हिन्दू होइन भन्न सक्नु पऱ्यो होइन, कि चाहिँ तपाईँको चाहिँ उहाँ निवेदक बनेर कारवाही गर्न सक्नु पऱ्यो। अनि त्यसले गर्दाखेरि यो हास्यास्पद कुरो गरेर काम छैन। यथार्थ कुरो के हो भन्नुहुन्छ भन्दाखेरि ग्लोबली रूपमा अहिले सबैले सबैलाई बुझिसकेका छन्। त्यसले गर्दाखेरि मैले तपाईँको चाहिँ भन्ने कुरा सत्य कुरा म बोल्दैछु। तपाईँलाई फेरि अन्तिममा एउटा कुरा गर्न चाहन्छु म, के भन्दा म एकदमै क्रिस्चियन विरोधी मान्छे। म पहिला, धेरै पहिला मैले त्यतिखेर हामीलाई के कसरी पढाइन्थ्यो भन्दाखेरि यो क्रिस्चियन भने चाहिँ साम्राज्यवादी नङ्ग्रा हो है, यसले देशलाई खतम गर्छ भन्थे।
पहिला।
अनि गाउँमा त्यतिखेर चाहिँ अब अहिले यसो बुझ्दाखेरि त्यो एउटा ट्याक्स बाँड्दै सुसमाचार हिँडाउँदै सुनाउँदै हिँड्नु भएको रहेछ। त्यो आउनेहरू 20-25 जनालाई हामी गाउँै मिलेर तपाईँको चाहिँ एउटा डाँडै कटाएको छौँ लखेटेर, उहाँहरू नभाग्या भए यो उताको जस्तै खोला हामीले मारेर फाल्थ्यौँ होला, त्यसरी कटाएको छौँ। त्यसका केही वर्षपछि मेरो आमालाई क्यान्सर भयो। मेरो आमा चाहिँ चर्च लुकी लुकी प्रार्थना गर्नुहुँदो रहेछ। अनि पाटन हस्पिटल ल्याएर भर्ना गरियो। अनि हस्पिटलको डक्टरले चाहिँ एउटा एक्सरे गरेर देखाउनु भयो, त्यो फोक्सो जति सबै सिद्धिएर फोक्सो अड्याउने त्यो घोक्रो मात्रै बाँकी रहेछ। अनि तपाईँको आमा त बाँच्नुहुन्न, यसरी चाहिँ फोक्सो सबै सिद्धिसक्यो, क्यान्सर भएछ भन्नुभयो। अब आमा मर्नुहुन्छ भन्दाखेरि उसको परिवारलाई कस्तो पीडा भयो होला, त्यो जो कोही युट्युब यो टेलिभिजन सुन्नेहरूले पनि अनुभव गर्छन् यो कुरा। एउटा परिवारमा तेरो बा आमा बाँच्दैन भन्दाखेरि हामी त्यो पीडामा थियौँ। हुँदै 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 जाँदाखेरि तपाईँको जाँदाखेरि एक महिना पछाडि डक्टरले चाहिँ आमा मृत्यु भएको घोषणा गर्नुभयो। एउटा चिट लेखेर चाहिँ त्यो लासमाथि राख्नुभयो, अनि लास उठा भनेर चाहिँ हामीलाई भन्नुभयो। तर त्यतिखेर 15-16 जना जति क्रिस्चियनहरू त्यहाँ आइपुग्नु भएछ र ल प्रार्थना गर्न हामीलाई अनुमति दिनुहुन्छ भने आमा बचाउँछौँ भनेर भन्नुभयो। एउटा दाइ त अलि मूर्ख थियो, झन्डै कुट्यो पनि, तिमीहरू पागलहरू यहाँ यस्तो कुरा पनि गर्न आउने। अब अर्को दाइ अलि बुद्धिमानी हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भन्दाखेरि यो लगेर हामीले फाल्नै ठिक पारे हो भाइ, प्रयास न हो गरी हेरौँ न भन्नुभयो। डक्टरले चाहिँ उहाँ तपाईँहरूको लास उठाउनुहोस् भने वरि सबै त्यहाँ घोषणा गरेर गइसक्नुभयो।
अनि उहाँले प्रार्थना गर्दा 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 4 घन्टाबाट 6 घन्टा जति प्रार्थना गरिसकेपछि तपाईँको चाहिँ के भयो भन्दा त्यहाँ एउटा आश्चर्यको यो पानी पर्दाखेरि मालक मिलिक भए जस्तो खालको फिलिङ भयो मलाई चाहिँ। र भएपछि मैले यसो आमाको हात छामेँ, छाम्दा त हात त तातो भएछ, टाउकामा छामेँ पसिना आएछ। पछि यसो आमाको मुखमा हेरेँ त आमा त पिली पिली हेरेर रुन थाल्नु भएछ। हेर्नुहोस् है, त्यो भइसकेपछि अनि मैले त्यो सारा कुरा बिर्सिएर मैले त्यतिखेरै कमिटमेन्ट गरेको थिएँ, यदि यीशु ख्रिस्ट छन् भनेदेखि त्यतिखेरको अब उसमा म जिन्दगीभर म आमाको लागि चाहिँ म मेरो आमा बचाउनुहुन्छ भनेदेखि चाहिँ म चाहिँ तपाईँको सेवा गर्छु भनेर मैले त्यतिखेर कमिटमेन्ट गरेँ। अनि पछि आमा बाँच्नुभयो। अनि बाँचेर पछि चर्च जान सक्ने, हिँड्ने सबै कुरा डाक्टरहरू त्यहाँ आउनुभयो, आश्चर्य काम भयो। डाक्टरले पनि भन्नुभयो कि त्यहाँ के भन्नुभयो भन्दा यो हाम्रो उपचारले होइन, तिमीहरूको चाहिँ यीशुले बचाएको, घरमै लैजानुहोस् भन्नुभयो। आमा बाँच्नुभयो, हिँडेर हिँड्न सक्ने हुनुभयो। त्यसपछि तपाईँको चाहिँ फेरि एक महिनापछि एक्सरे गर्दाखेरि पुरा भरिएको फोक्सो चाहिँ तपाईँको चाहिँ एक्सरेमा आयो। अनि मैले त्यो बोकेर हिँड्थेँ, किन भन्दाखेरि क्रिस्चियन किन भइस् त भन्दा यो मैले गरे हो, एक महिना अगाडिको रिपोर्ट हेर, यो एक महिना पछाडिको हेर यो रिपोर्ट, यो यस्तो आश्चर्य काम गर्ने चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ भने हामी किन नगर्ने भनेर मैले यो कुरा किन भने भन्दाखेरि परमेश्वर चाहिँ मान्छेले जे भने पनि अदृश्य, अचम्मको र आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। र यो छुवाछुत भने त के हो भन्दाखेरि मान्छेले बनाएको यो दिमागलाई गोलमाल गरेको कुराहरू हुन्। र येशू ख्रिस्टलाई जसले विश्वास गर्छ नि धेरै कुरा प्याकेजमा पाउँछ उसले। र त्यो भएको हुनाले म सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्छु, एकचोटि तपाईँहरूले विचार गरेर हेर्नुहोस्। र तपाईँको मिडियामा यसरी चाहिँ एउटा छलफल गर्ने यो सबै खालको अवसर दिनुभयो, धन्यवाद छ तपाईँलाई पनि।
यहाँलाई पनि अरू केही छ भन्नुपर्ने, केही छुटेका केही छ भने अन्तिममा केही भनिदिनुहोस् न।
अन्तिममा चाहिँ अब सर्वप्रथम त नेपालमा यो धर्मनिरपेक्षतालाई संस्थागत गरेर यो सबै जाति भाषा धर्म वर्णको यो सबैको साझा एउटा फुलबारी हो। यो सबै नेपाली नागरिकहरूको चाहिँ यो देश हो र हामी सबै मिलेर यो देशमा बस्नुपर्छ। र यो धार्मिक सद्भावलाई हामी सबै धार्मिक समुदायले चाहिँ उच्च सम्मान गर्नुपर्दछ र सबै धार्मिक समुदायभित्रको धार्मिक अतिवादीहरूलाई हामी सबैले आफ्नो धार्मिक समुदायभित्र नियन्त्रण गर्नुपर्दछ र चित्त नबुझेको कुरा एक अर्का धार्मिक समुदाय बीच छलफल र बहस गरेर त्यसलाई एउटा चाहिँ निष्कर्षमा पुर्याउनु पर्दछ। र हामी एउटा मिडियामा गाली गलोच गर्ने, एउटाको विरोध गर्ने यस्ता खालका क्रियाकलाप गरेर सामाजिक सञ्जाललाई दुरुपयोग नगरौँ र हामी सबै मिलेर चाहिँ तपाईँको एउटा धार्मिक सद्भाव कायम गर्दै यो देशलाई सुन्दर साझा फुलबारीको रूपमा हामीले सबै हराभरा बनाउँ भन्ने यही नै म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँलाई यो महत्त्वपूर्ण विचार र अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ र यो हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धन्यवाद छ।
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष सीपी गहतराज। यहाँहरूलाई यो बहस सुनिसकेपछि कस्तो लाग्यो कमेन्ट बक्समा गएर यहाँहरूले कमेन्ट गरिदिनुहोला र यहाँहरूलाई यो बहस, यो विचार यदि यहाँहरूलाई राम्रो लागेमा यहाँहरूले सेयर गरेर सहयोग पनि गरिदिनुहोला। र यो बहस सँगसँगै फेरि यस्तै विचार र बहसको छलफलसँगै तपाईँहरूसँग फेरि भेट्ने बाचाका साथ अहिले भने बिदा हुन्छु। नमस्ते।